नमस्ते, मेरो नाम अमृत गुरुङ। मेरो चाहिँ समस्या यो पहिला कम्मर ढाड दुख्थ्यो, त्यसपछि बिस्तारै ढाड हल्का कम हुँदै गएर खुट्टातिर मेरो दुखाइ बढ्दै गयो। खुट्टा झमझमाउने, धेरै लामो समय हिँड्न नहुने, बस्न नहुने, बढी चाहिँ यो हिप र यो उसमा चाहिँ तलको चाहिँ पिँडौलामा बढी दुख्ने भयो। अनि त्यसपछि म पोखरामा धेरै हस्पिटलहरू पनि चाहिँ गएँ, फिजियोथेरापीहरू गरेँ। तर चाहिँ पछि मैले चाहिँ सोचेँ कि अलिकति आफूलाई राम्रो हस्पिटलमा चाहिँ देखाउनु पऱ्यो र म त्यसको खोज तलासमा चाहिँ मेडिसिटी, यो नेपाल मेडिसिटी हस्पिटलमा आइपुगेँ। पहिला चाहिँ आएर यहाँ एमआरआई गरेँ मैले। एमआरआई गरेपछि त्यो रिपोर्ट लिएर रिपोर्टमा चाहिँ मेरो नसा च्यापिएको छ भन्ने चाहिँ रिपोर्टमा आयो र चाहिँ अर्थोपेडिक चाहिँ डक्टर हुनुहुन्थ्यो, उहाँ राज राणासित भेट भयो। उहाँले चाहिँ उहाँ फेरि मलाई डाक्टर जितेन्द्रसित भेटाइदिनु भयो। मलाई त्यता झन् मलाई एकदम होप आयो कि म अपरेसन झन् उहाँसित गरौँ भन्ने मलाई त्यस्तो सोच आयो र मैले झन् तुरुन्तै निर्णय लिएँ र उहाँले चाहिँ मलाई सर्जरीको लागि पठाउनु भयो, डेट दिनुभयो र पठाएँ। म यो गएको सन्डे चाहिँ गरेँ। मेरो अहिले म अपरेसन गरेको 2-3 भयो, लगभग आज 3 दिन भयो। मेरो दुखाइ चाहिँ यो सर्लक्कै कम भयो, एकदम काँडा शरीरबाट काँडा निकाले जस्तै भएको छ। नसा च्यापिएको हुनाले चाहिँ त्यसको डिस्कको भन्नुभएको थियो उहाँले, डिस्क बाहिर अलिकति निक्लिएको छ, त्यो चाहिँ त्यो काटेर त्यसलाई चाहिँ सर्जरी गरेर फाल्नुपर्छ भन्नुभएको, निकाल्नुपर्छ भन्नुभएको थियो। उहाँले चाहिँ शरीरमा धेरै ठुलो ऊ गर्नु पर्दैन, तर दुईवटा दूरबिनबाट चाहिँ साधारण दुईवटा प्वाल पारेर गर्न सकिन्छ र तपाईँ एक दिन 48 24 घन्टामै पनि हिँड्न सक्ने हुनुहुन्छ भन्नुभएको थियो। त्यसकारण चाहिँ मलाई चाहिँ राम्रो महसुस भइरहेछ। जितेन्द्र डाक्टर साहबलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सबै टिम, उहाँको टिमलाई पनि, होल टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि मलाई त पुनर्जीवन भए जस्तै महसुस भइरहेछ। स्टाफहरू सबै हेल्पफुल र धेरै हँसिलो तरिकाले व्यवहार गर्ने देखेर चाहिँ यो हस्पिटलमा मलाई एकदम यहाँको सेवा सुविधा देखेर एकदम म एकदम खुसीका साथ म फर्किँदैछु फेरि डिस्चार्ज भएर आज।